हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel again. हावा कस्तो मजा लागेको छ साथीहरू आज। सो मलाई चाहिँ रुगा लागिरहेछ नि त, अनि खै निकै हुँदैन क्या, 1-2 हप्ता जति नै भइसक्यो रुगा निकै हुँदैन। कतिचोटि गोली खाइसकेँ है। अब मैले यो साइनेक्सहरू 4-5वटा खाइसकेँ नि त, अनि र पनि निकै हुँदैन क्या साथीहरू। के भएको भएको रुगा मर्के यस्तो लागिरहेछ, यस्तो लागिरहेछ। अनि सो साथीहरू, आजको मौसम चाहिँ फेरि भन्नुपर्दाखेरि यस्तो राम्रो छ है, तर हावा चलेर यहाँनिर फेरि मेरो एउटा हावाले गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ बल्नै दिएको छैन मजाले हावाले गर्दाखेरि नि। यो त थाहा पाइहाल्नुभयो होला के हो भनेर होइन साथीहरू। सो अनि यो चाहिँ मैले अघिदेखि नै पारेको नि त, अनि हावाले आगोहरू पनि कता कता उडाएको उडाएको गर्छ क्या, अनि यस्तो भयो भने चाहिँ रक्सी पर्दैन क्या साथीहरू। सो अनि देख्न सक्नुहुन्छ साथीहरू, मेरो यो करेसो बारी, करेसो बारी हेरेका यो चाहिँ यति भए पनि होइन साथीहरू, आफ्नो मेहनत लगाएको त अलिअलि भए पनि हुन्छ नि त। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नि खोर्सानी, यसलाई चाहिँ के भन्छ साथीहरू, हामी चाहिँ यो खोर्सानीलाई चाहिँ नि मदिसे खोर्सानी भन्छ ल, मदिसे। मजाले फलिरहेछ साथीहरू। यो बोट पनि अब यो मैले मासी चाहिँ दिएको थिएँ, यता काटिदिएको थिएँ, र पनि पलाएर यस्तो भएको छ साथीहरू। अनि यहाँनिर मैले फर्सीहरू रोपेको छु, अनि कुनै कुनै ठाउँ मकैहरू पनि रोपेको नि त, ऊ त्यहाँ पनि मकै रोपिदिइरहेको छु। अनि सो साथीहरू, आजको भ्लग चाहिँ अब म के कसो गर्छु तपाईँलाई मैले देखाउने नै छु, सबैजनाले हेरेर साथ दिनुहोला। यहाँनिर मेरो फुलहरू मैले अघि नै देखाइसकेँ साथीहरू होइन। अनि सो मेरो चाहिँ फुलहरू सार्नुपर्ने हुन्छ आज चाहिँ। अनि मैले बिउहरू बनाएको छु क्या, थुप्रै बिउ फुलहरूको चाहिँ। अनि यहाँनिर तर गमला चाहिँ ल्याउनु बाँकी छ। अनि यहाँनिर यो यस्तो प्लान्टहरू, यो मैले बिउ उयो गरेको क्या, यहाँको मैले सारेको नि त, त्यत्रो त्यत्रो भइसकेको छ। अनि यहाँनिर पनि छ क्या सबै यो प्लान्ट फुलहरू मात्रै, तर नाम चाहिँ थाहा छैन है साथीहरू मलाई यो। अनि यो पनि, यो चाहिँ फुल छ ल, यो चाहिँ माथि घरबाट ल्याएको। अनि यो बहिनीले अस्ति नै गुलाब ल्याइदिनु भएको। अनि यो पनि प्लान्टै हो, ऊ त्यहाँनिर छ प्लान्ट। अनि यिनीहरू सबै प्लान्टहरू छ ल। अनि यो चाहिँ बाह्रमासे फुल, यो पनि मैले माथि घर काकीहरूकोबाट ल्याएको, एकदमै राम्रो फुल छ क्या साथीहरू। यो चाहिँ फेरि कति मिठो कलर छ हेर्नु त। अनि यो चाहिँ पल्लो घरबाट ल्याएको ल मैले, कस्तो झप्प फलिरहेछ साथी। यो हेर्नु न कस्तो राम्रो क्या, झप्प झप्प भएको छ है, हेर्नु त साथीहरू। अबुई कति राम्रो क्या है, हेरिराख्नु जस्तो क्या, कस्तो राम्रो। अनि हिजो चाहिँ नि यहाँनिर मैले यहाँनिर माथि घर टाढीबाट पनि ल्याएको छु तिउरेहरू नि त। अनि यस्तो मजाले फुलेको देखेँ मैले है तिउरे। अनि काकीलाई मागेँ मैले, काकी र बहिनीलाई मागेर अनि ल्याएर आएको छु साथीहरू। तिउरे पनि यहाँनिर रोप्नुपर्ने हुन्छ। यी तिउरे चाहिँ यहाँ छ, यी तिउरे चाहिँ यो रेड कलरको चाहिँ यहाँ एउटा कतिवटा छ हौ, दुईवटा मात्रै हो कि के हो रेड कलरको चाहिँ। ल साथीहरू, यहाँनिर छ तिउरे। यिनीहरू चाहिँ मैले रोप्नु पर्ने हुन्छ ल। अनि त्यही आजको मौसम चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो छ, तर यहाँनिर मेरो रक्सी चाहिँ पर्दैन जस्तो क्या साथीहरू। पानी यस्तो हावा आयो भने चाहिँ रक्सी नै मजाले पर्नु खोज्दैन नि त, त्यही भएर ल म खाना पनि बनाउँदैछु यहाँभित्र, रक्सी पार्दै खाना बनाउँदै बसिरहेको छु नि त साथीहरू। लाइट गएको अनि एक्सक्युज मी। अनि त्यही भएर अनि साथीहरू, आज फेरि नानी उठेकै छैन क्या साथीहरू, कस्तो उयो भइसक्यो, नानी नै उठेको छैन। अनि मैले खाना सब्जी बनाइसकेँ, उठेकै छैन क्या। ए मैले चाहिँ नि सबै मिक्स ल, के भन्छ यसलाई, मदिसे तरकारी सबै मिक्स सब्जी चाहिँ यो बनाइरहेको छु। अनि मैले यहाँ दाल पनि बनाइसकेको छु साथीहरू।
दाल चाहिँ मुसुरी हो ल। अनि यहाँनिर खाना पनि पाकिसकेको छ मेरो, अनि सब्जी पनि लगभग पाकिसक्यो, अब अचार बनाउनु पर्ने हुन्छ। हिजो चाहिँ नि हामी क्या अब मैले कति धेरै उयो गरेर गएको थिएँ नि त, अब राउटेहरूसँग चाहिँ बोल्नु पऱ्यो भनेर गएको थिएँ साथीहरू, के सोचेर गएको के भइदिएको क्या। अनि बोल्नु भनेर छेउछेउतिर जाँदाखेरि एकचोटि फोटोहरू खिचौँ न भन्दा पनि नमानेको क्या, कस्तो क्या साथीहरू। अनि अब उनीहरू त्यो जङ्गलमा बस्ने बानी, त्यही भएर अनि कस्तो लाग्यो होला कि उनीहरूको भाषा बोल्दै कुदेको कुदै गर्छ क्या। अनि जोसँग पनि त्यस्तै गरेको क्या साथीहरू, सबैसँग नै त्यस्तै गरेको। अनि मान्छेहरूले जबरजस्ती अब एउटा फोटो लिउँ न ल भनेर यस्तो गरेर खिचिक खिचिक गरेर हाल्दै थियो। खास गरी चाहिँ म किन गएको भने नि साथीहरू, सम्झना राउटे छ नि, ऊ चाहिँ मलाई मेरो बहिनी जस्तो लाग्छ क्या। अब किनभने मेरो बहिनी आजभन्दा लगभग 11-12 वर्ष भइसक्यो हराएको होइन। अनि त्यस्तै लाग्छ क्या अनुहारको उयोहरू हेर्दाखेरि, मोडलहरू हेर्दा नाकहरू त्यस्तै त्यस्तै लाग्छ क्या। अनि मेरो बहिनी पो हो कि जस्तो लाग्छ क्या साथीहरू। अनि त्यही भएर अनि म चाहिँ सम्झना, खास चाहिँ म सम्झनासँग भेट्नु भनेर गएको थिएँ, तर भेटेन साथीहरू। ऊ चाहिँ थिएन रहेछ क्या त्यहाँनिर, आएकै थिएन के हो। अनि देखिनँ पनि कति त्यो भिडियोहरूतिर पनि अरूले लाएकोतिर पनि हेर्दाखेरि सम्झना चाहिँ देखेकै थिएन, ऊ सायद आएन होला। अनि तर म चाहिँ भेट्नुको लागि सम्झना नै आएको छ होला भनेर गएको नि त। हजुर उठ्नु त, गुड मर्निङ गरिदिनु त युट्युब फ्यामिलीहरूलाई ल, गुड मर्निङ गरिदिनु अरे। हेलो, लु भर्खर उठेको छ मेरो छोरी चाहिँ, हिजो गलेर गलेर आज चाहिँ एकदम ढिलोसम्म सुत्यो क्या। कति त्यस्तै लगभग अहिले त 9 बज्न आँट्यो नि त साथीहरू। अनि त्यही भएर अनि अरू बेला त म सँगसँगै उठ्ने मान्छे, अहिले चाहिँ अनि फेरि अलिक ढिलो उठ्यो, गल्यो होला सायद, लास्टै गल्यो होला यो पनि हिँड्दा हिँड्दा हिजो उकालो ओह्रालो है। अनि यताउति हिँड्दाखेरि चाहिँ हिँडाएरै नि लगेको थियौँ नि त हामीले, त्यतैतिर उकालो ओह्रालो यताउति कुदाउनु चाहिँ कुदाइरहेको थियौँ। अनि गलेर चाहिँ मजाले सुतेर अहिले मेरो प्रिन्सेस चाहिँ उठिसकेको छ। ल ए प्रिन्सेस, युट्युब फ्यामिलीहरूलाई हेलो गरिदिनु त, हेलो गरिदिनु न, हेलो गरिदिनु न, नमस्ते गरिदिनु, नमस्ते, सेवा गरिदिनु न अहिले। ल यस्तो यस्तो त ब्याड गर्ल पो हुन्छ त, एकछिन सेवा गरिदिनु न छिटो, अहिले सेवा गरिदिनु न छोरी। यो क्यामेरा ठडायो भने जस्तै गर्छ क्या। अब के अरे क्यामेराहरू देख्दाखेरि यस्तो फोनमा भिडियो बनाइरहेछ भनेपछि चाहिँ बोल्दैन क्या। अनि अफ गऱ्यो भने चाहिँ यस्तो बोल्छ, यस्तो बोल्छ। हेलो गरिदिनु, हेलो गरिदिनु छोरी, हेलो, सन्चै हुनुहुन्छ भन, स स एडी स। यस्तै मेरो चाहिँ यस्तो छ क्या प्रिन्सेस साथीहरू, क्यामेरा ठडायो भने यस्तै गर्छ। अनि तपाईँहरूको पनि यस्तै हो बेबीहरू? सन्चै हुनुहुन्छ भन न। मामुको युट्युबमा माया गरिदिनु ल भन्नु न, भ्लगलाई माया गरिदिनु ल साथीहरू भन्नु न है। यस्तो बोल्छ अफ क्यामेरा, यस्तो धेरै बोल्छ, अहिले चाहिँ नबोलेको क्या। ल भन्नु त, माया गरिदिनु ल भन्नु, माया माया छिटो भन्नु न, माया छिटो न एडी। यस्तो सानो के गर्नु। अनि त्यही भएर साथीहरू म चाहिँ खासमा चाहिँ सम्झनासँग भेट्नुको लागि गएको, तर भेटाइनँ साथीहरू, त्यही हो। अनि हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ यसो हेर्दाखेरि नि, अनुहारहरू त्यो उयोहरू सबै बहिनी पो हो कि जस्तो लाग्छ क्या। अब त्यतै कतै जङ्गलमा गएर राउटेहरूले भेटाएर त्यसरी पो राखेको हो कि जस्तो पनि लाग्छ क्या। अनि म चाहिँ हिजो चाहिँ भेटाएँ नि, यसो बोल्नु पऱ्यो भनेर गएको थिएँ, तर भेटाइनँ साथीहरू। अरू अरू थियो तर बोल्नै मानेनन् अरू पनि सबै क्या, कता कता कुदेको कुदेको डगुरेको डगुरेको गरेँ। अनि त्यही भएर चाहिँ त्यस्तै भयो साथीहरू। हजुर साथीहरू, म चाहिँ बल्ल बल्ल कामहरू सकेर भर्खर बसेको, लुगाहरू धोएँ अनि खानाहरू खायौँ। अनि नानीलाई चाहिँ दोकानमा लगेर जानुभएको छ भाइले। अनि सबैजना आफ्नो आफ्नो काममा गए। अनि म चाहिँ भर्खर फ्री भएँ, घरहरू सफा गरिसकेँ। अनि सबै काम सकिसकेपछि चाहिँ मैले लिएको छु आइस साथीहरू। यो चाहिँ मेरो बुढाले मलाई ल्याइदिनु भएको अरे अनुहार यो चाहिँ अनुहारमा लाउनको लागि। अनि किनभने यो चाहिँ नि अनुहारमा लायो भने चाहिँ यस्तो अलिकति चाउरीपन हट्छ अरे। अनि के भन्छ अलिकति दह्रो अनुहार पनि स्किन अलिकति ड्राई उयो भएर आउँछ क्या, अलिकति के भन्छ दह्रो हाम्रो जस्तै यो लुज हुन्छ नि त स्किन, यो अनुहारहरू लुज भयो भने चाहिँ चाउरी पर्ने हुन्छ क्या। अनि त्यही भएर चाहिँ यो आइसले चाहिँ दह्रो बनाउँछ अनुहारलाई, अलिकति यस्तो उयो हुँदा पनि चाउरी पर्न अलिकति हट्छ क्या, स्किन दह्रो बनाउँछ, राम्रो पनि हुन्छ। र गर्मीमा पनि एकदम राम्रो हुँदो रहेछ कि साथीहरू, यस्तो मौसममा चाहिँ नि यो आइसले सेक्दाखेरि चाहिँ अनुहार चाहिँ अलिकति राम्रो ग्लो पनि दिँदो रहेछ ल। अनि तपाईँहरू पनि यसरी घरमा आइस राखेर यसरी मुख धुन सक्नुहुन्छ। यसरी यसरी डुबाउनु भन्छ क्या प्रायः जस्तो, तर मेरो चाहिँ यो डल्लो छ क्या, पुरै डल्लो, यत्रो डल्लो छ नि कसरी निकाल्नु साथीहरू, यो यत्रो डल्लो छ। अब बिस्तारै बिल्लिँदैछ, बिल्लिसकेपछि चाहिँ निकालेर डुबाउनु पर्ने हुन्छ साथीहरू। अनि मैले यो चाहिँ नि जहिले कन्टिन्यू बिहान गर्थेँ क्या, बिहान गर्थेँ, तर कुकुर भुकिरहेछ पल्लोपट्टि, कन्टिन्यू बिहान गर्थेँ, तर अहिले चाहिँ अलिकति नभ्याएर खानाहरू खाइसकेर काम सबै सकेर चाहिँ म यो गर्नु पऱ्यो, सेक्नु पऱ्यो अनुहार भनेर चाहिँ ल्याएको साथीहरू। हेर्नु है, तपाईँहरू पनि यसरी गर्न सक्नुहुन्छ घरमा राखेर। यस्तै चाहिँदैन, यस्तै हुनुपर्छ भन्ने हुँदैन क्या, बोटुकाहरूतिर पनि हुँदो रहेछ ल। यत्रो यत्रो बोटुकीमा पानी राख्नु, माथि डिक्कीमा राख्नु, डिक्कीमा राखेपछि चाहिँ यत्रो यत्रो डल्लो हुन्छ क्या। अनि भोलि आज अघिल्लो दिन राख्नु बेलुका, अनि भोलिपल्ट बिहान यसरी आइस निकालेर यसरी लाउन सक्नुहुन्छ, यसरी यसरी दल्न सक्नुहुन्छ ल। यो आइसले चाहिँ अनुहार साह्रै राम्रो बनाउँदो रहेछ है। मैले पहिले पनि गर्थेँ। अनि जस्तै तपाईँको यो डार्क सर्कलहरू हुन्छ नि, यिनीहरू पनि हट्छ ल। डार्क सर्कल, यस्तो डार्क सर्कलहरू हेर्नु त, फर्स्टमा चाहिँ डुबाउनु नै भन्छ नि त, यसरी डुबाउनु, डुबाउनु भन्छ। कस्तो आनन्द आउँछ हौ, आमामा, शीतल भएर आउँछ क्या, सिरिरी शीतल भएर आउँछ। साथीहरू हामी चाहिँ यहाँनिर दोकान आएको छौँ, यहाँनिर बजार आएको छौँ, विशाल बजार। अनि यहाँ केही सपिङ गरौँ भनेर आएको। गर्मी यस्तो गर्मी छ आज, फेरि यस्तो गर्मी, कालीसँग पनि भेट भइसकेको छ। नानी एडी यता हेर्नु त, छोरीले के लाउँछे? अनि त्यही भएर अनि मैले त ब्लाउजको कपडा लिएको थिएँ नि त अस्ति, अनि त्यसको भुँडी चाहियो अरे फेरि। अनि यहाँ म आधी मिटर अङ्कललाई मागिरहेको छु। अङ्कल कति यो? 40 रुपियाँ हुन्छ। यो यस्तोवाला पनि राम्रो हुन्छ होला हौ। काले यहाँ आइज न। कि यस्तो यो कसरी भन्नुहुन्छ? यस्तो यसलाई त यस्तो लगिदिउँ क्या हो? कस्तो राम्रो क्या साथीहरू, यहाँ हेर्नु न। यहाँ काले यहाँ हेर। अङ्कल यो चाहिँ मिटरको कसरी हो? मिटरको 800? अरे बाफ्रे कति महँगो साथीहरू यो। ओइ काले 800 अरे यहाँ हेर्न।
चिसो रहेछ, मैले दिएँ यसलाई त।
हुन्छ 800।
यो पनि 600, 350 कति कति पनि हुन्छ नि, होइन?
काली
अरू अलिक सस्तो
हो र अलिक सस्तोवाला अङ्कल,
अझै यत्रो महँगो छ भने 100 कतिको र 300को र एउटा 500-600 कति भन्छ, 800 त अब कहाँबाट निकालेको?
सस्तोवाला अलिक सस्तो चाहिँ देखाउनु न। कस्तो राम्रो उयो छ। ए मैले यहाँबाट निकालेको र। यिनीहरू हो काली, यिनीहरू हो रे।
ल
नि यो पनि सस्तै त होला नि त।
अझै खाने
800 क्या एउटै हो यिनीहरू सबै एउटै। कस्तो राम्रो राम्रो। अस्ति यस्तो किन्नु पर्दैछ नि, दिमाग पनि छैन मेरो दिमाग छ नि।
ल पानी चिसो छ।
पानी खाने
तल त दिएँ नि अझै।
तेरो हाम्रो चाहिँ यहाँनिर खानेकुरा आइसकेको छ। नाम भन् त काली।
स्यान्डविच, चिकन स्यान्डविच, अनि यो चाहिँ चक्लेट सेक।
ए हामी चाहिँ अहिले कहाँ छौँ भन्दै?
It's क्याफेमा,
इट्स क्याफेमा छौँ। अनि हामी चाहिँ यो के घाममा
ट्याटु हाउसको साइडमा हाम्रो चाहिँ ट्याटु हाउसको साइडमा चाहिँ साथीहरू तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ट्याटो हान्ने मन छ भने चाहिँ जेन ट्याटो हाउसमा आउनु होला।
लोकेसन पनि भन्दैन,
लोकेसन चाहिँ हाम्रो विशाल बजारको वीरेन्द्र स्टोरको ठ्याक्कै अपोजिट अनि इट्स क्याफेको अलिकति माथि।
ठ्याक्कै कहाँनिर? मासतिर। यस तपाईँहरू पनि यति इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पाउँछ अनि एकदम साँच्ची सिरियसली भनेको एकदम मिठो। खान काली खा त, ट्राई गर त, साँच्चीकै मिठो बनाउनुहुन्छ क्या यहाँको खानेकुराहरू।
त्यो चाहिँ खाइसकेँ होइन, दामी लाग्यो मलाई। यो त काटेर खानुपर्ने हो।
त्यत्तिकै हो काले, यत्तिकै हान्न।
यो बर्गर।
उयो हेर्न ल भाइ आइज, बस आइज,
हेलो भाइ भाइ पनि आयो है।
म भर्खर बाहिर खाएर आएको।
ए यो त साथीहरू म झुक्किएछु नि, चिकन स्यान्डविच भनेको त भेज स्यान्डविच रहेछ नि त।
आइज न। ए हो, आइज न भाइ, बस्न।
कहाँ भर्खर हुन्छ नि, के भिडियो गर्दै हुन्छ
आइज न, हेलो गर्दैन मेरो युट्युब फ्यामिलीहरूलाई।
भाइ आयो न।
आइज बस लु।
भयो।
यहाँ हेलो गर्दैछ अर्को पनि।
मिठो रहेछ।
मिठो छ नि यहाँको खानेकुराहरू, एकदम मिठो छ क्या साथीहरू। अनि के अरे हामीले थुप्रो खाइसक्यौँ नि भाइ यहाँको खानेकुरा, बिरयानीदेखि लिएर हजुर
भेनाके छ भने त्यसले
भेना
अनि सबै नै खाइसक्यौँ, एकदम मिठो छ ल यहाँको खानेकुराहरू चाहिँ।
भलेसल्ली त्यस्तै हो।
मास्टरले अनि के भन्छ मम्मीले तपाईँले के मिठो लाग्छ भन्नुभएको थियो भनेर
ल अब चाहिँ हामी खान्छौँ ल, खाने सुरुवाततिर लाग्छौँ। कस्तो छ एकचोटि खाइहालौँ न, अस्ति पनि खान त खाएको मैले, अलिकति बजाइहाल्नु भयो, खाइहालेँ ल।
ए अँ
मास्टरले फुपूले अनि अब तिराती पनि लिन आएको भए हुन्थ्यो भन्दै हुन्थ्यो।
कहिले अस्ति
निस्किँदैन भन्ने हुँदा पनि भन्नुहुन्छ।
भेनालाई लिएर गएकै छुइनँ नि त, मलाई अप्ठ्यारो लाग्छ।
ए चिनाउनु भएको
खान भाइ किन
भाइ
चिनाएको
छैन र त
खानु भाइ,
ए कस्तो चिनाउनु भएको
मामासँग घुमेकै छैन, कहीँ पनि घुमेको छैन।
चिनाउनु पठाउँछ भने
अब
भाइ खान खान, मिठो छ,
खाना मिठो रहेछ यो बनायो।
मैले लाएर खान्छु अब।
अहिले त यो निकालिस् प्लेट
निकाल्न। फेरि एउटा चाहिँ हेर न।
अनि मान्छे एकचोटि यसो चिनजान गराउँछ, यसो लग्नुपर्ने यसो बाटोमा यसो देख्दा पनि यसो अप्ठ्यारो लाग्छ, बोलाउनु पनि अप्ठ्यारो हुन्छ।
खा भाइ। फुर्के फुर्के भएको हो तिमी? हो।
आन्टीहरूमा चाहिँ त्यति बोलाएको चाहिँ पर्छ होला हौ।
मलाई त त्यही सक्नुहुन्छ
ल अब हामी चाहिँ खाँदैछौँ ल साथीहरू, धन्यवाद, मिठो छ। ल खाइहालौँ है,
साँच्ची हाम्रो पर चिनाउनु भएको होला नि त हाम्रोतिर त कि छैन?
कहाँ त उता कहीँ गएको छैन नि। मामाले यतिकै जानुहुँदैछ होला अनि मामाले त त्यतिकै जाँदैन, बरु आन्टीहरूको जानु।
एकदम मिठो छ। ल खाने कार्यक्रम गरिहालौँ है। ल हामी चाहिँ लाग्यौँ घरतिर काम कुरा सिधाएर। बाई गरिदियो, बाई। हाम्रो सामानहरू चाहिँ यहीँ साथीहरू सपिङ गरेको। म अहिले तपाईँहरूलाई देखाउँछु के के सपिङ गरेँ भनेर। ल घरमा भेटौँ है त साथीहरू। ल मैले चाहिँ के के किनेको छु भने नि साथीहरू, रात पनि पऱ्यो, छिटो छिटो देखाउँछु ल। यो रहेको छ हार्पिक, अनि यो के भन्छ फिनेल होइन, यस्तो पिङ्क कलरको आएको रहेछ क्या अहिले फिनेल, अनि त्यही भएर पिङ्क कलरको फिनेल ल्याएँ साथीहरू। अनि नुहाउने साबुन, अनि चम्ची, चम्ची चाहिँ अस्ति पनि लिएको थिएँ, अनि उयो भयो क्या, के अरे कता कता हरायो के के भयो भयो, अनि सबै त्यो खिया लाग्दो रहेछ कि, अनि त्यही भएर चाहिँ मैले फेरि अर्को चम्ची लिएको छु ल, यो एक पकेट। अनि यहाँ के छ भने यहाँ छ मेरो, रात परेर हेर्नु न साथीहरू कस्तो कालो देखिरहेछ मेरो भिडियो नि क्या, म छिट्टो छिटो देखाउँछु। यो रहेको छ मेरो पर्दा साथीहरू, रेन्डेरेन यस्तो वाइट कलरको छ ल, यस्तो छ पर्दा चाहिँ, पर्दा चाहिँ यस्तो छ साथीहरू, यी हेर्न सक्नुहुन्छ, राम्रो छ ल, वाइट कलरको सिटी रुममा लाउनुको लागि लिएको। अनि यहाँनिर छ मसँग हाम्रो चाहिँ डाइनिङ टेबलको लागि एकदम आवश्यकता थियो क्या, अनि त्यही भएर मैले चाहिँ यो सस्तोवालै लिएको नि त। अनि अर्को अलिक महँगोवाला हेरेको, त्यो चाहिँ फेरि धुनु मिल्दैन रहेछ साथीहरू, अनि त्यतिकै पुस्नु मात्रै हेरेँ, त्योभन्दा त बरु यो त धुनु मिल्छ नि त, यो त प्लास्टिक हो साथीहरू, त्यही भएर चाहिँ मैले यो प्लास्टिकको लिएको छु ल। यस्तो क्या डाइनिङ टेबल हाम्रो छैन नि त, फाटिगएको छ क्या, सबै च्यातेको छ, त्यही भएर मैले चाहिँ यस्तो खालको लिएको छु ल। यहाँ हेर्नु त साथीहरू यस्तो छ, यस्तो भए पनि काम चलाउनु परेन, अनि त्यही भएर काम चाहिँ चलाउँदै गर्नुपर्छ ल। यस्तो यो लिएको छु। अनि मैले यहाँ लिएको छु फुलको लागि, एकदम अहिले चाहिँ के भएको बढेको रहेछ सामानहरू सबै बढेको क्या, अनि त्यही भएर अनि पहिले मैले यस्तो चाहिँ मैले लिएको थिएँ, के अरे 50 रुपियाँ गोटामा लिएको नि त, अहिले चाहिँ एकदम बढेर महँगो भइगएको रहेछ नि त, त्यही भएर यो चाहिँ 60 रुपियाँ गोटाले दिनुभयो मलाई चाहिँ। अनि 60 रुपियाँ गोटाकोमा मैले यो लिएको छु छवटा, अनि छवटा लिएको यो चाहिँ। अनि अर्को के छ साथीहरू, ए मर्चा पनि लिएको छु ल, मर्चा पनि लिएको छु। मर्चा दुई तिनवटा लिएको साथीहरू, त्यही यस्तो उयो गर्नको लागि जाँड पकाउँछु नि त, त्यही भएर। अनि त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यस्तै नै छ। गर्मी यस्तो भएको होइन, यस्तो भएको होइन, आमामा यति गर्मी, बाफ्रे के साह्रो गर्मी। अनि फेरि त्यस्तै महँगो सामान पनि सबै महँगो भनेको क्या फेरि साथीहरू। यो चाहिँ तर मैले यो हार्पिक यो यिनीहरू चाहिँ नि मैले चाहिँ यो 99बाट लिएको ल। यो विशाल बजार, विशाल बजार यता अपोजिट यतापट्टि छ नि त 99, त्यहाँभित्रबाट मैले चाहिँ यिनीहरू बोकेर लिएको साथीहरू। यिनीहरू यो साबुनहरू सबै लिएर आएको। अनि यस्तो गर्मी पनि फेरि अरू बजारतिर चाहिँ यस्तो उयोहरू चाहिँ एकदम महँगो। आजको भ्लग चाहिँ यस्तो नै छ। मैले चाहिँ सपिङ गरेँ यति, अनि देखाएँ तपाईँहरूलाई होइन। यतिमा पनि अब के गर्नु, यतिमा पनि कम्तीमा पनि जाँदो रहेछ साथीहरू, आमा 4-5 हजार त सिद्धिँदो रहेछ। अनि त्यही भएर साथीहरू ल यति चाहिँ मैले सपिङ गरेँ घरको लागि। अनि ल तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने धेरै आशाको साथमा फेरि पनि अर्को भिडियोमा भेट्नेछु। अहिलेलाई चाहिँ बाई बाई साथीहरू, बाई।